रमाइलो टिभी स्वागत हुनुहुन्छ। ममुहरूले माया गर्नुपर्छ, फेरि छोरीहरूको इज्जत बिग्रिन्छ गाली गऱ्यो भने। ठुलो भएर पनि क्युट छु, सानो भएर पनि।
अझ क्युट छ नि त।
भोलि पर्सि ठुली भएपछि के बन्नुहुन्छ त?
डाक्टर कृष्ण हिरोनी कलाकार डान्सिका गरेर नाच्दै होइसिन्थ्यो पापा। हजुरले पापालाई घडी भनिन्छ हो।
भन्छु।
दुधबाली कसलाई भनेको?
अनि दुध बोकेर आउने मान्छेलाई दुधवाली नभनेर के भन्ने त?
लाउले।
लाहुरे कसलाई भनेको?
बाहिर भएको आएको मान्छेले लाउले भने के हुन्छ र? आऊ हामीहरू टिकटक गरौँ अनि फोटो खिच्छौँ भन्छन्।
अनि हजुरले टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न त?
बनाउँदिनु। तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ। त्यो मान्छेले हेरेको हेरेछ, तिम्रो जन्म त्यस्तो के रहेछ, सिरुपाती झुङ्गामा टोपी राखेको।
मेरो ज्यानमा त्यस्तो चिज के रहेछ।
यो केटा त के साह्रो बाटो हो, के साह्रो बाटो, लुकेर छ जहिले नि भुल बाटो।
के आउँछ
साह्रो मलाई माया गर्ने के, मलाई माया गर्ने सोच।
अब यस्तो यस्तो गर न राम्रो।
नमस्कार, रमाइलो छ हेर्दै हुनुहुन्छ। रमाइलो छको साथमा छु म एलिना र आज म अलिकति विशेष ठाउँमा उपस्थित भएको छु। एकदमै पछिल्लो समयमा टिकटक क्विन भनेर चिनिन्छ। एकदमै सानी हुनुहुन्छ, क्युट हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। एभलिना खड्काको घरमा हामी उपस्थित भएका छौँ। हामी उहाँको मम्मीसँग अनि एभलिनासँग हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, अहिले चाहिँ भने हामी कुराकानीतर्फ लागौँ।
रमाइलो टिभी स्वागत हुनुहुन्छ, स्वागत छ।
रमाइलो टिभी होइन, रमाइलो छ हो वास्तवमा। आज मैले उहाँहरूलाई स्वागत गर्नुपर्ने, उहाँले चाहिँ मलाई आज स्वागत गर्नुभयो। एकदमै ब्युटिफुल लेडिजहरू हुनुहुन्छ, क्युट एभलिना खड्का अनि एभलिना खड्काको मम्मी एन्जल खड्का आज मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। एभलिना, स्वागत छ।
Thank you.
हजुरलाई पनि स्वागत छ।
Thank you so much.
एभलिनाबाटै सुरुवात गरेँ मैले होइन। एभलिना त झन् झन् राम्रो हुँदै जानुभएको छ नि।
ममुले राम्रो बनाइदिन्छ,
मम्मीले राम्री बनाइदिनु भएको हजुरलाई, अनि बाबाले चाहिँ राम्री बनाइदिनु हुन्न?
पापाले जान्छिन।
जानिसिन्न, बाबाले पनि सिकाउनु पऱ्यो नि त।
ममुले पापालाई सिकाएको त नआएको
नआएको। अनि हजुरको त एक्जाम चलिरहेछ होइन?
हो।
आज के को एक्जाम थियो र कस्तो भयो एक्जाम?
साइन्स राम्रो।
अनि हिजो के को थियो?
हिजो
हिजो के थियो? हिजो स्याटरडे होइन, हिजो होलिडे थियो तिम्रो, सन्डे
ए हिजो सन्डे, हिजो थिएन एक्जाम। भोलि के को हो त?
थिएन?
भोलि थाहा छैन।
सोसियल।
सोसलको भइसक्यो।
के को हो त? अघि हेल्थको भने जस्तो लागेको थियो मलाई त।
हेर त, हेल्थको भने होइन त, कस्तो बिर्स्यो आफ्नो इक्जाम पनि बिर्सिन्छ, कसरी फर्स्ट हुने तिमी?
अस्ति नै नेपाली प्लेटमा 20मा 20 स्टार पा।
20मा 20 स्टार पाउनु भएको भन्छ, फर्स्ट हुनुहुन्छ कि क्या हो हजुर क्लासमा हो?
त्यही पनि म आज चाहिँ फोर्थ बा, फोर्थ।
ला भएन नि त, फर्स्ट हुनु पऱ्यो नि त फेरि।
त्यही पनि रे।
हजुरको फेभरेट सब्जेक्ट भनिदिनुहोस् न त।
छिटो छिटो लेख्यो के अरे मिसलाई भन्दा छिटो छिटो नलेख्ने राम्रो राम्रो हुन्न, बिस्तारै लेख्यो भने, स्लोली लेख्यो भने मात्रै राम्रो हुन्छ।
हो, अनि हजुर छिटो छिटो लेख्नुहुन्छ कि बिस्तारै लेख्नुहुन्छ त?
बिस्तारै लेख्छु।
बिस्तारै लेख्नुहुन्छ। कतिको पढ्नुहुन्छ त हजुर घरमा?
घरमा धेरै पढ्छु।
हो, पढ्ने बेलामा चाहिँ मामुले धेरै पढ्नु भनेर कराउनुहुन्छ कि बाबाले?
करासिन।
कराइसिन्न, हजुर आफैले ज्ञानी भएर पढ्नुहुन्छ?
ममुहरूले माया गर्नुपर्छ, फेरि छोरीहरूको इज्जत बिग्रिन्छ गाली गऱ्यो भने।
यो भन्ने चाहिँ को?
माइन्डमा
यो भन्ने चाहिँ को?
इफेक्ट पर्छ इक्जामको बेलामा गाली गऱ्यो भने भन्नु बिर्छ अरे तिमीले त, हो त्यही भन्नु खोजेको कि।
ए त्यही भन्न खोजेको। अनि हजुरको फेभरेट सब्जेक्ट चाहिँ कुन हो?
फेभरेट सब्जेक्ट भन्ने के?
आम्मै एकदम मनपर्ने
हजुरलाई मनपर्ने विषय क्या? Social science, health, Nepali, math.
Math.
Math हजुरलाई सजिलो लाग्छ? कति कति मार्क्स आउँछ हजुरको म्याथमा?
गफाडे
म्याथमा
टु मच गफ के छोरो तिम्रो यो चाहिँ।
थाहा छैन।
मम्मीले त हजुरलाई गफाडी भन्दै हुनुहुन्छ नि त फेरि।
मामुले झुक्केर होला।
मम्मीले झुक्केर पो भन्नुभएको हजुरलाई।
कति हँसाएको कि
मामुले डाल्नु।
हजुरलाई सबैभन्दा माया गर्ने मामुले हो कि बाबाले हो एभलिना?
डगाउनु छोरी राख न।
सबैभन्दा माया कसले गर्नुहुन्छ, मामुले कि बाबाले? दुवैजनाले। अझ धेरै माया के
मोर के मोर
मोर सबैजनाले
सबैजनाले। अनि हजुरले चाहिँ कसलाई गर्नुहुन्छ?
सबैभन्दा बढी बढी माया सबैलाई।
सबै हजुरको को को हुनुहुन्छ र सबैजना भनेको घरमा चाहिँ?
घरमा चाहिँ, घरमा होइन, ठुलो मामु अनि त्यस
उसले सब फ्यामिलीहरूको नाम लिन्छ कि। घरमा तिमीसँग अहिले बस्ने चाहिँ को हो र? पापा र मम्मी मात्र हो नि त।
त्यही पनि
तै पनि कहाँ सिकेको तिमीले यो? कसले सिकाएको थियो र तिमीलाई तै पनि भन्न?
पहिला घरमा चाहिँ
भन त मम्मीलाई हेरेर त कि तै पनि भन्नु कहाँ?
तै पनि भनिदिनुहोस् भनिदिनुहोस् त, भनिदिनुहोस् त।
पहिला घरमा चाहिँ ठुलो मामुहरू अनि कान्छो मामा अनि भुवन दादा होइसिन्थ्यो। अहिले सरेको घर।
अहिले सर्नु भएको। अनि अहिले चाहिँ हजुर, मामु अनि बाबा मात्र हो।
त्यही पनि
तै पनि। Oh my God.
मेरो ठुलो मामुले भन्छ सुनि दिदी भुवन दादा कान्छो मामा भनिन्छ।
भयो त्यो स्टार्ट।
आज घरको सबै पोल खोल्नु भयो नि त।
आया कति हँसाएको तै पनि रे कि कहाँ सिकेको तै पनि भन्न?
के हो कुरा यो वास्तवमा?
म त त्यस्तो बोल्दैन त, कसले सिकाएको छ र तिमीलाई?
स्कुलमा सिक्नु भएको?
हो स्कुलमा साथीहरू कसरी सिक्यो त अनि?
आफै
तै पनि आफै सिकेको भन कि अब।
तै पनि आफै सिक्नु भएको। हजुरको स्कुलमा बेस्ट फ्रेन्ड चाहिँ को हुनुहुन्छ?
बेस्ट फ्रेन्ड दिपुसा, पारस्ते, सिरिम अनि त्रिजा।
हो। अनि हजुरले खाजा लिएर जानुभयो भने चाहिँ घरबाटै लिएर जानुहुन्छ कि बाहिरबाट लिएर जानुहुन्छ?
स्कुलमै खान्छु म्याम।
माम खानुहुन्छ? अनि माम खाँदै साथीहरूसँग बाँडेर खानुहुन्छ कि हजुर एक्लै खानुहुन्छ?
मिसले भन्छ के अरे आफ्नो मामा आफै खाने रे।
अनि लन्च टाइम, लन्च त स्कुलमै गर्छ कि बिहानै 8 बजी जान्छ नि त, त्यही भनेको।
हजुर अहिले कति क्लासमा? 1 क्लासमा हो। अनि भनेपछि म्यामले चाहिँ के भन्नुहुन्छ त हजुरलाई?
मिसले आज नतासा मिसले गुड जब भने।
ओहो, भनेपछि गुड जब भन्नुभएछ। के कुरामा गुड जब भन्नुभयो हजुरलाई?
के कुरामा भने मैले एक्जाममा राम्रोसित लेखाएको थिएँ, राम्रोसित पढेर आएको थिएँ, त्यही भएर
हो, अब फर्स्ट हुने कि नहुने?
हो नि।
हो नि। अनि हजुर त टिकटकमा एकदम धेरै फेमस हुनुहुन्छ नि।
मामुले टिकटक क्विट बनाइदिएछ।
अँ मामुले हो
मामुले टिकटक क्विन बनाइछ हजुरलाई।
अहिले जान्छ होला।
अस्ति नै क्राउन पनि लगाइदिइसकेको थियो यहाँनिर।
अनि खै त क्राउन अहिले चाहिँ?
बर्थडे भए पो लाउँछु नि।
ए बर्थडेमा मात्रै हो लगाउने?
मामुले मेरो बर्थडेमा राम्रो राम्रो लुगा सिलाइदिने रे।
हजुरको बर्थडे कहिले हो?
भदौ
हामीलाई बोलाउने कि नबोलाउने?
बोलाउने
हो, अनि मलाई मात्र बोलाउने कि हाम्रो ऊ त्यहाँ ह्यान्डसम दाइलाई पनि बोलाउने?
हेमसम दाइलाई अनि हजुरलाई भने।
ह्यान्डसम दाइलाई पनि बोलाउने। भनेपछि अब कति वर्ष लाग्नुहुन्छ हजुर?
मेरो बर्थडे आएपछि 5 years old.
5 years old.
5 years complete भन न,
5 years complete.
तै पनि कम्प्लिट हुन्छु भन्नु भइहाल्यो नि। Oh my God, कस्तो अचम्म लाग्ने कि सानै छ जस्तो लाग्छ।
पहिला पहिला भन्दा चाहिँ अहिले अझ धेरै बोल्ने हुनुभएको रहेछ एभलिना, हो?
सानोमा म कस्तो थिएँ भनेर थाहा थिएन।
थाहा पाउनु पऱ्यो नि।
मामुसँग मेरो सानो भएको फोटो छ।
हो। अनि तपाईँलाई कस्तो लाग्छ त, म सानोमा क्युट जस्तो लाग्छ कि ठुली हुँदै गएपछि क्युट जस्तो लाग्छ?
सानोमा
सानोमै क्युट हो। अनि अहिले चाहिँ क्युट हुनुहुन्न त हजुर?
ठुलो भएर पनि क्युट छु, सानो भएर पनि।
अझै क्युट छ भने चाहिँ कन्फिडेन्स छ है म राम्री छु भन्ने लाग्छ?
राम्री त छु नि होइन?
कसरी राम्रो भयो होला तर?
टिकटकमा सबैभन्दा धेरै कसको भिडियो हेर्नुहुन्छ हजुरले?
टिकटकमा मोमो अनि मेरो अनि अरूको।
अरूको भने को कसको?
मन्जिल दादाको हेर्छ।
अनि मन्जुल दादाको फ्यान हो।
मन्जिल दादालाई अस्ति नै फोन गरेर हामीहरू टिकटक बनाउने अनि फोटो खिच्ने भने।
कसलाई फोन गर्नुभएको, हजुरलाई कि मम्मीलाई?
मन्जिल दादा,
त्यो हँसाएको र
मन्जिल दादालाई।
ए मन्जिल दादाले हजुरलाई कल गरेर टिकटक बनाउने भन्नुभएको, अनि हजुरले के भन्नुभयो त?
होइन, मामुले कल गर्दैछ, मन्जिल दादासँग बोल्छ भनेर मैले ए हस् भने अनि मामुले कल गर्दैछ।
भनेपछि हजुरले अनि बोल्नुभयो फोनमा मन्जिल दादासँग। अनि अरू को को मनपर्छ टिकटकमा?
टिकटकमा मोमो अनि मेरो अनि मन्जिल दादाको।
त्यति मात्र मनपर्छ? अनि सबै
उसलाई नाम चाहिँ याद छैन कि।
अब सबैभन्दा धेरै चाहिँ कस्तो कस्तो गीतमा एक्टिङ गर्नुहुन्छ हजुर टिकटकमा?
जुन गीतमा पनि गर्छु,
सिकाउनु पर्छ कि पर्दैन?
पर्दैन।
वान टेक ओके हो भनेपछि चाहिँ खतरा हुनुहुँदो रहेछ हो एभलिना। भोलि पर्सि ठुली भएपछि के बन्नुहुन्छ त?
डाक्टर कृष्ण हिरोनी कलाकार।
कमन हो कि यसको आन्सर।
हजुरको फेभरेट कृष्ण हिरोइन हो?
कृष्ण भनेको भगवान् रे के।
ए कृष्ण भगवान्। ए हजुरको
मलाई कृष्ण भगवान मनपर्छ।
अनि मातामा चाहिँ को मनपर्छ त?
मातामा चाहिँ थाहा छैन।
थाहा छैन। भनेपछि कृष्ण भगवान्को भक्त हुनुहुँदो रहेछ हो, त्यही भएर यति राम्रो हुनुभएको हो हजुर। अरे अझै
होइन, धेरै पढेर धेरै ज्ञानी भएर।
अनि राम्रो भएको गफाडी
ओ ज्ञानी हुनुहुन्छ हजुर। पिटाइ खानु भएको छ कि छैन अहिलेसम्म? छ होला, छैन?
होइन,
खान्छ कहिले काहीँ।
ल मम्मीले पोल खोलिदिइसक्नु भयो, खानुहुन्छ अरे नि त।
के अरे, मैले टिकटक गर्दा फेरि बिगार्छु नि त, त्यही भएर।
ए टिकटक गरेर चाहिँ पिटाइ खानुहुन्छ?
खाँदैन है पिटाइ त त्यस्तै गफाडी। कुटे त खाँदैन है, कुटे त खाँदैन।
के अरे, मैले पसल जाँदा फेरि पापासँग जान्छु, त्यही पनि पानी पऱ्यो भने नि जान्छु।
पानी पऱ्यो भने पनि
आन्सर
बिहान बिहान पानी पऱ्यो भने चाहिँ जाँदिनँ।
अब अनि हजुरको हातमा पनि हामीले फोन देखिरहेको छौँ नि त, यो चाहिँ कसको हो?
जियो ममको।
होइन होला, मामुको त उता अलरेडी छ त।
मामुको त्यहीँ छ त्यहीँ।
मामुको होइन, एभलिनाको चाहिँ जस्तो लाग्यो मलाई चाहिँ।
मेरो फोटो छ।
हो, कस्तो छ फोटो हेरौँ न एकचोटि।
यता साइड गर न,
हजुर मात्रै हेर्ने कि यता पनि देखाउने?
छोड त, यति क्लियर गरौँ।
मोमो पासवर्ड पनि हान्दैछ न।
मामु
म त
अब यता पनि देखाउनु पऱ्यो नि त।
उता देखाइदेऊ रे,
अनि यो को हो यो फोटोको मान्छे यति राम्रो?
टिकटकमा
म अरे हजुरले एक्टिङ चाहिँ कसरी सिक्नु भएको एभलिना?
नगर न बेटा।
कार्टुन हेर्छु मैले जहिले पनि।
कार्टुन हेर्छु, कुन कार्टुन मनपर्छ हजुरलाई?
जुन कार्टुन पनि मनपर्छ,
मोटु पत्लु
मन पर्दैन।
मन पर्दैन?
कहिलेकाहीँ त हेर्छु अनि अरू दिन चाहिँ हेर्दिनँ।
अरू दिन चाहिँ हेर्नुहुन्न? अनि यो
कहिलेकाहीँ प्रिन्सेसवाला हेर्छु अनि त्यसपछि बार्बीवाला।
मनपर्छ।
बार्बीवाला अस्ति नै हेरिरहेको थिएँ, आज पनि हेर्छु बार्बी।
अनि एक्जाम भएको मान्छेले अनि त्यस्तो कार्टुन हेरेर बस्ने त?
होइन, पापाले प्र्याक्टिस गरेर सकेपछि मात्र हेर्छु।
हो, राति कति बजीसम्म पढेर बस्नुहुन्छ त हजुर?
मम्मीले माम पकाइसिन्छ, माम पकाएर खाएपछि फेरि फेरि प्र्याक्टिस गर्छु अनि सुत्छु।
एकछिन मात्र प्र्याक्टिस गरेर पुग्छ?
होइन, म पापाले 2 मिनट लेख अनि सुसु गरेर सुत, फेरि भोलि बिहान छिटो उठ्नुपर्छ अरे पापाले।
छिटो छिटो उठ्नुपर्छ अरे पापाले भन्नुभएको।
ए भगवान्, केही झुट नबोली सुसु गरेर सुत्दासम्म मान्छे टक्कले।
हजुर आफै।
आफै।
अनि हजुरलाई एक्टिङ गर्न चाहिँ कसले सिकाउनु भएको?
छोरो छोरो यस्तो नगर न, बोल न बोल, कस्तो राम्रो बोलिरहेछ मेरो छोरो।
के
एक्टिङ गर्न चाहिँ कसले सिकाउनु भएको हो?
आफै क्या?
अनि हजुरको मम्मी पनि हजुर जस्तै राम्रै हुनुहुन्छ नि त।
होइन छोरी राम्रो है।
को राम्री, मामु राम्री कि छोरी राम्री? म राम्री होइन? हजुर राम्री हो। हजुरको मम्मीले पनि एक्टिङ गर्नुहुन्छ नि होइन?
म मम्मू भन्दा मैले धेरै धेरै एक्टिङ गर्छु।
ए मामुले अन्त हजुरले धेरै एक्टिङ गर्नुहुन्छ।
मामुलाई आउँदैन है छोरा।
बाबाले नि?
पापाले त जे पाइ त्यही गर्छिन्छ,
अनि
डान्स पनि आउँदैन पापालाई, एक्टिङ गर्नै आउँदैन पापाले त।
हजुरले सिकाउनु पऱ्यो नि त बाबालाई।
मैले सिकाएको त अस्ति नै यसरी डान्स गरेर नाच्दै होइसिन्थ्यो पापाले मुङ्गी जस्तै।
बाबा। अनि मामुले नि, मामुले?
मामुले र मैले राम्रो गर्छु, पापालाई आउँदैन केही पनि, केही पनि आउँदैन।
ए भनेपछि पापालाई आउँदैन। त्यसो भए आज यसो गरौँ न त, मैले हजुरलाई क्वेसन गरिरहेको छु, आज हजुरले चाहिँ मम्मीलाई क्वेसन गर्नुहुन्छ।
ओके
एकछिनको लागि हजुर पत्रकार हुन्छ। ल ल सोध्नु।
मामु, स्वागत छ हजुरलाई।
Thank you बेटा।
हजुरले के के गर्नुहुन्छ घरमा?
काम गर्छिन्छ।
हजुर पसल गएर तरकारी किन्नुहुन्छ कि किन्नुहुन्न?
किन नकिन तिमीले कसरी खान पाउँछौ त? म
हजुरले पापालाई हेल्प गरी भनिन्छ हो?
भन्छु पापाले हेल्प गर्नु परेन त, एक्लै काम गर्दा गाह्रो हुँदैन मलाई।
हुन्छ।
अनि
अनि अरू
हजुर कहाँ कहाँ गइसिन्छ?
घुम्नलाई हो?
घुम्नलाई छोरा लिएर फन पार्क अनि जू।
अनि हजुरले बिरामी हुँदा फेरि के गर्नुहुन्छ त?
नुनु गर्छु नि, बिरामी हुँदा के गर्ने हो र? औषधि खाने, नुनु गर्ने।
अनि हजुरले बेबी हुँदा फोटो खिच्दा है?
तिम्रो हो त।
सानो मामु अस्ति नै आइसकेको थियो अनि कुरकुरे छोडेर गइसक्यो हो
Oh my God.
अरू अरू खोल्नुहोस् खोल्नुहोस्, अझ धेरै भन्नुहोस् न, सोधिहाल्नुहोस् त।
खै त कुरकुरे?
फ्रिजमाथि।
यस्तो कि उसलाई कुरकुरे ल्याइदिएको थियो कि, अनि उसले त जङ्क फुडहरू खाँदैन नि त, अनि मैले पनि त्यस्तो बाहिर कुराहरू त्यस्तो खाँदैन कि, अनि लगभग एक महिना हुन थाल्यो कि त्यो कुरकुरे फ्रिजमाथि भएको होइन।
ए
अनि त्यसपछि उसले सधैँ भन्छ कि मम्मी यो खाने हो कि सानो मामुले छोडेर गएको त्यो कुरकुरे भनेर सोध्छ कि।
अनि अरू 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 हजुरलाई कहिले कहीँ घुम्न जाने बेलामा हजुरलाई छोडेर बाबा मामु मात्र जानु भएको छ कि छैन कतै?
यहाँको त्यो हँसाएको छैन, मुटुलाई लिएर जान्छ है।
मेरो फेरि मेरो स्कुल छुट्याउनुहुन्न है मामु।
अनि
हजुरलाई अहिलेसम्म सबैभन्दा मन परेको फिल्म कुन हो?
फिल्म
एउटा 9 हो ल 5।
यस।
यस त्यहाँको एउटा एक्टिङ गर्ने हुन्छ? एक्टिङ गर्नुहुन्छ दुधवाली?
दुधवाले दिजूसँग गर ल।
ल ल, होइन मामुसँग गरौँ, मलाई एक्टिङ गर्नु आउँदैन।
नाइ मलाई आउँदैन, तिमीलाई आउँदैन, उस दिजूसँग गर,
ल ल रेडी हो? ल
तिमी स्टार्ट गर न,
अब तिमी स्टार्ट गर।
दुधवाली कसलाई भनेको?
रिसाएर गर।
दुधवाली कसलाई भनेको?
अनि दुध बोकेर आउने मान्छेलाई दुधवाली नभनेर के भन्ने त?
लाउले।
लाहुरे कसलाई भनेको?
बाहिरबाट आएको मान्छेले लाउले भने के हुन्छ र?
अनि
के भन्छ अनि?
सुँगुर, अङ्गुर।
सुँगुर।
अनि फिल्ममा यस्तो भन्छ, खाने अङ्गुर भनेपछि थुक्क फाल्छ।
हो, तपाईँले मामु मुभी पनि हेर्नु भएको छ होइन?
त्यही पनि 9 नभन्नु, 5 मैले कतिचोटि हेरिसकेँ।
हो, कतिचोटि?
मेरी मामु पनि हेरे हो नि त तिमीले,
मेरी मामु पनि त हेर्नु भएको।
मेरी मामुमा त्यो
कसरी रिसाउँछ अरे? कसरी? त्यता यता हेरेर
त्यो आयुब दादा के धेरै रिसा कि
त्यसरी रिसाउनुहुन्छ। अनि हाँस्दा चाहिँ कसरी हाँस्नुहुन्छ? अब मुभी खेल्ने कि नखेल्ने त हजुर?
खेल्ने।
हो, भिडियो त खेलेको खेले हुन्छ नि त एभलिना त।
मैले एक दिन अशोक दादासँग र एआर दादासँग सुटिङ गरेको छु, त्यो आइसक्यो।
सुटिङ गर्नु अब मैले नि हेरिसकेँ नि त।
कस्तो लाग्यो भन न।
अशोक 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 दर्जीको त गर्लफ्रेन्ड एभलिना खड्का भनेर पनि सुन्नमा आइरहेको थियो नि त, के हो कुरा?
हो त,
हो र?
होइन
होला होला,
होइन।
ला मामुले त होला होला भन्दै हुनुहुन्छ।
त्यस्तो भन्नु हुँदैन है सानो बेबीहरूलाई।
हो दादा हो हजुरको? हो। अहिलेसम्म कतिवटा म्युजिक भिडियो गरिसक्नुभयो भन्नुहोस् त?
टिकटक
टिकटक नै के म्युजिक भिडियो के भिडियो के सुटिङ?
होइन कि भिडियो के सुटिङ के सुटिङ।
सुटिङ धेरैचोटि गरिसकेँ।
हो, को कोसँग गर्नुभयो अहिलेसम्म?
अशोक दादा, अनि त्यसपछि
ए यार दादा
एआर दादा, अनि त्यसपछि
त्यो त रिसेन्टली हो नि त, पहिलाको कुरा गर न,
थाहा छैन अरू।
ला अनि अनि हजुरले त गर्नुभएको थियो त, रन्जिता
बिर्सिन्छ अहिले।
सुटिङ त्यही
गुरुङ दिदीसँग पनि त गर्नुभएको थियो नि त।
डान्सको दिदीसँग।
अनि सोनम अङ्कलसँग गराएको थियो, आशिर अङ्कलसँग गरेको थियो।
मामुसँग नि गर्नुभएको थियो नि त।
तैपनि सानो अङ्कलले मलाई पैसा दिए मामु।
यसले त
कति दिनुभएको, कति दिनुभएको सुटुक्क भनिदिनुहोस् त।
हेर त, यसले त सब पोल खोल्दो रहेछ यो छोरीले त।
थाहा छैन कति रुपियाँ भनेर।
1 रुपियाँ 1 रुपिस दिनुभएको थियो होला।
1 रुपिस त होइन होला। के भनेर दिनुभएको थियो सोनम दादाले?
चक्लेट खाऊ भनेर होइन?
चक्लेट खानुहुन्छ हजुरले? दाँत किराले खान्छ नि त। अँ, खाइछ यहाँनिर।
ए हजुर, कि सानो मामुले
दुईटा दाँतमा
के छ?
केरा बसेछ। आज दिपा मिसले एउटा एन्ड लिची दिए।
ए, लिची दिनुभएको। अनि हजुर त यति धेरै सेलिब्रेटी भइसक्नु भयो नि त, अनि बाहिर हिँड्दाखेरि एभ्रिना हजुरसँग टिकटक गर्ने अनि फोटो खिच्ने भन्नुहुन्छ?
होइन, बाहिरको मान्छेहरूले आऊ हामीहरू टिकटक गरौँ अनि फोटो खिच्छौँ भन्छन्।
हो, अनि हजुरले टिकटक बनाउनुहुन्छ कि बनाउनुहुन्न त?
बनाउँदिनँ।
झ्याउ लाग्छ क्या, तर मुख बटाएर क्या बनाउँदिनँ अरे।
बनाइसिन्छ है त्यसै ल। अब कहिलेकाहीँ त उसलाई इरिटेट लाग्छ कि, अब कतै घुम्न जाँदा त ऊ अब आफै टायर्ड भएको हुन्छ नि त, अनि उसलाई फोटो खिच्न बोलाउँदा टिकटक गर्नु बोलाउँदा इरिटेट मान्छ, मन नलागी नलागी जान्छ।
मन नलागी रिसाइ रिसाइ गर्नुहुन्छ?
होइन, फोटो खिचेर मात्र आउँछु।
फोटो खिचेर मात्र आउनुहुन्छ? हजुरलाई सबैभन्दा मनपर्ने कलाकार को भनिदिनुहोस् त।
मनपर्ने कलाकार थाहा छैन मलाई।
Hero, hero.
Hero
नाम भन त। तिमी अस्ति नै गिफ्ट लिनु जाँदा भेटेको थिएँ नि, त्यो दादाको नाम के रे?
आकाश
अनि
आकाश।
दादा।
आकाश दादाको मुभी हेर्नु भएको छ कि छैन त? राम कहानी।
राम कहानीवाला त्यो छैन, गीत चाहिँ हेरेको छु।
गीत हेर्नु भएको छ? ल त्यसो भए एउटा गीत गाइदिनुहोस् न त।
उसलाई आउँदैन त्यो गीत।
आउँदैन? तिम्रो लागि म छु। अनि
दुनियाँ छोडिदेऊ,
अँ त्यही गीत हो, गीत त उसलाई कति छिटो याद हुन्छ। ल भन त।
ल ल भनिदिनु।
तर धेरै चाहिँ आउँदैन। आउँदैन।
एक्टिङ गर्दै गीत गाउँदै ल।
नै, मलाई त गीत आउँदैन।
उसको पनि तिमीले क्या एकछिन उल्टो गर
हो।
गीत।
न, टिकटक गर न।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु त दुनियाँ छोडिदेऊ, तिम्रो लागि म छु।
अनि यो दिलमा छ घर के रे, यो मलाई पनि आउँछ, यो दिलमा छ लाल पूर्जा घर बाह्र जोडिँदै भन्ने गीत हो नि त।
आउँदैन। अरू त्यो चाहिँ आउँदैन।
ल त्यसो भए अब हामी चाहिँ टिकटकतिर टिकटक बनाउने हुन्छ मामु र छोरी।
मामुलाई त आउँदैन, छोरीले मात्रै गर्छ।
आउँछ के?
नै कि छोरीले मात्रै गर्छ है।
ल ल रेडी है त। ल मामुलाई पासवर्ड हानिदिनु भन्नुहोस् त।
के गीतमा गर्ने भन त?
यो केटा के छ
एक त यसमा गर न त, मेरो मोबाइलमा।
ल
यसमा
अनि त्यसपछि त्यो मान्छेले हेरेको हेरेछ, अनि
हेरेको, त्यो मान्छेले हेरेको हेरेछ, तिम्रो जन्म त्यस्तो के रहेछ, सिरुपाती झुङ्गामा टोपी राखेको, टोपी राखेको।
मेरो ज्यानमा त्यस्तो चिज के रहेछ।
ढाकेको राखेको रे।
अनि अर्को
अनि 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 अरू अरू के के आउँछ तिम्रो?
यो केटा त के साह्रो बाटो हो, के साह्रो बाटो, लुकेर छ जहिले नि मूल बाटो,
ढुकिरहन्छ, ढुकिरहन्छ जहिले नि
अनि अनि
जहिले नि मूल बाटो, दाइलाई कुरा लगाइदिने, सातो खाइदिने, सातो खाइदिने।
मूलबाट। अनि अब आफ्नै गीतमा टङ्क बुढा छ कि दादाको।
आफ्नो गीतमा गर न त।
ल रेडी है।
यसमा गर्ने ल, पहिला गीत बजाइदियो मात्रै हुन्छ होला नि होइन? गर।
मोबाइल राख्नै पर्दैन, मोबाइल राखेको थिएन।
यस्तो के मिस्टेक भएको छ?
आउँछ हजुर यो गीत?
रेडी 1 2 3 ल।
ल ready.
मलाई माया गर्ने सोच।
Oh my god. One take okay.
One take हो उसको।
सुटिङमा चाहिँ कतिको टेक खानुहुन्छ?
खाँदैन उसले।
वान टेक नै हो भनेपछि त ओहो,
अँ वान टेकै हो। अँ कहिलेकाहीँ त्यस्तै मिस्टेकली उसले त्यो नबुझेको सिन छ भने चाहिँ हो, नभए त वान टेक हो।
नत्र भने वान टेक नै अफर आएको गर्छ होला भिडियोमा।
आइरहेको हुन्छ कति धेरै, पढाइले गर्दा टाइमै हुँदैन।
मसँग सुटिङको लुगा छ
सुटिङको लुगा चाहिँ कस्तो छ हजुरको सुटिङको लुगा?
राम्रो।
राम्रै छ हजुर जस्तै। अब अर्को कुन गीत अरे?
अब कुन गीत भन त छोरो?
यसमा गर्छु।
अहिले एकछिनमा डान्स पनि गर्नुपर्छ, हुन्छ?
ओके।
ल
ए डान्स गर्नु राख्नु कुन गीतमा गर्छौ त अनि?
यो त
यसमा गर ल।
ल भयो।
ल
के
ल रेडी,
पहिले रेडी भएर बसिरहेको हुन्छ।
ल।
बोल भएकोले सिकाले भएको सिधा किन करके
अरे वाह,
भोल्युम आएको छ।
के एक्टिङहरू पनि सिकाउनु नपर्ने रहेछ होइन? खतरा हुँदो रहेछ एलिना, होइन?
मलाई आउँछ नि त चिनमा पनि।
जुनमा पनि आउँछ। भोलि पर्सि ठुलो भएपछि हिरोइन बन्ने हुन्छ।
साँच्ची हिरोइन भन्छु म।
साँच्ची हिरोइन बन्नुहुन्छ? हजुरलाई मनपर्ने हिरोइन चाहिँ को हुनुहुन्छ त?
हिरोइन के मनपर्ने?
हिरोइन मनपर्ने थाहा छैन।
पूजा शर्मा।
सेटिन दिदी मनपर्छ होला।
सेडिना दिदी।
उहाँको एक्टिङ गर्न आउँछ है हजुरलाई? अघि गरिसक्नुभयो है दुधवाली।
अँ
अरू कुनै आउँछ? ल यसमा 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 गरौँ है त।
गर्ने ल। उसलाई हात हेरेर बसिरहेको के।
ल म गर्दैन।
ल तिमी पनि आउन, के हुँदैन कि।
मेटेर पनि के भयो त, मलाई अर्कै ठाउँ लेखिसकेको छु। लेखी कहिले मेटिँदैन।
Oh my God, one take.
कतिको प्राउड फिल गर्नुहुन्छ आफ्नो छोरीमा चाहिँ?
हजुर एकदमै।
कतिको प्राउड फिल गर्नुहुन्छ? सानैदेखिबाट नै यति यति धेरै सेलिब्रेटी भइसक्नु भयो, झन् छोरी भएपछि त झन् के होला।
अचम्म लाग्छ आफूलाई चाहिँ, लक्की मामु चाहिँ फिल गर्छु मैले।
एकदमै हुन्छ नि, छोरी पनि एकदमै राम्री, एक्टिङमा पनि त्यस्तै ट्यालेन्ट, अनि पढ्नमा पनि ट्यालेन्ट। अब भोलि के के एक्जाम भनेर सोद्धा चाहिँ थाहा छैन अरे।
हेल्थ भनिरहेको थियो अघि,
हेल्थ। ल ठिक छ, अब हामी एकछिनमा डान्स पनि गर्ने, अहिले चाहिँ भने हामी छुट्टिने हुन्छ।
ओके,
के भन्नुहुन्छ हाम्रो ह्यान्डसम दादालाई, क्यामेरामा बस्नुहुने दादालाई, अनि हजुरलाई हेरेर बस्नुहुने दर्शकहरूलाई, हजुरको फ्यानलाई के भन्नुहुन्छ?
मेरो भिडियो हेरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला,
आफ्नै च्यानलको प्रमोट गरिरहेको।
आफ्नो च्यानलसँगै रमाइलो छलाई पनि।
भिडियो पनि सेयर लाइक च्यानलहरू पनि सब्सक्राइब पनि गरिदिनु होला।
रमाइलो छलाई पनि माया गर्, सब्सक्राइब गर्नु होला भन न।
सबैजनाको लागि मलाई धेरै माया गरिदिन्छु।
मलाई धेरै माया गरिदिन्छु।
अनि
अनि के भन्नु,
अनि रमाइलो छलाई पनि त सब्सक्राइब गर्नु भन्नुभयो नि।
रमाइलो छलाई पनि सबैजनाले माया गर्छ।
रमाइलो छलाई पनि सब्सक्राइब गरिदिनु होला,
माया गरिदिनु होला।
माया गरिदिनु होला, यो च्यानल पनि राखिदिनु होला।
हजुर के भन्नुहुन्छ अन्तिममा?
फर्स्ट अफ अल त हजुरलाई thank you so much होइन, यहाँसम्म आएर छोरीको मेरो अब हाम्रो कुराहरू एकदम सबैको अगाडि लिइदिएकोमा thank you so much भन्न चाहन्छु होइन। अनि त्यसपछि फर्स्ट अफ अल सबैजनाले त अब अहिले उसलाई माया गरिदिनु भएको छ, उसको भिडियोहरू सेयर गर्नुभएको छ, सबैजनाले मन पराइदिनु भएको छ, त्यसको लागि पनि thank you so much. यस्तै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ। अब समटाइम नराम्रो कमेन्ट्सहरू पनि आइरहेको हुन्छ, त्यसलाई पनि अब त्यही नराम्रो कमेन्टको लागि पनि thank you so much. त्यो पनि गुना होइन, किनकि उसकै फ्युचरको लागि पनि होला नि त, त्यही भएर सो सबैजनालाई thank you so much भन्न चाहन्छु।
गुनासो रहेछ हो।
त्यही हो।
Evelina, bye.
Bye bye,
Bye bye,
अनि लास्टमा love you,
love you all, love you all.
love you.
love you, thank you so much.
गर न।
दार फुले बसेमा
ए दारी पुरा पुरा पोजिसनमा के
दार फुलेको मलाई गीत पुरै आउँछ।
पुरै आउँछ।
आमा पाके चढ्छ है, मान्छे जहिले मर्छ है,
होइन के मान्छे जन्मे मर्छ है, यसलाई गीतै आउने, जे पाइ त्यही, जे पाइ त्यही है, तिमी जे पाइ त्यही गर्छौ।
होइन?
मान्छे झऱ्यो म।
ल ल छिटो, मान्छे जन्मे मर्छ अरे। ए यसमा गरेर ल, अर्को छैन मसँग।
खाएको 3 वर्षमा एक गाउँमा नआउने, माया पलाउने।
अब एउटा लास्ट गर अनि हुन्छ। त्यो हाल्नु कि त्यो हाल्नु
ममा भुतुक्क मार्यो भने मलाई।
के हो र, भुत्तुक्कै मारेर मलाई आउँदैन नि त बेटा।
भुतुक्कै माऱ्यो
त्यो गीत के अस्ति नै गरेको?
त्यो मान्छेले त्यसमा
होइन, त्यसमा त अघि गऱ्यो नि त।
ए अँ, त्यसमा हुन्छ।
ल 3 2 1 गो। त्यो गीत नआए पनि यत्तिकै मिलाइदिने के।